नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री लक्ष्मी माता, सर्वे भवन्तु सुखिनः।
यसपालि विक्रम सम्वत 2080 साल कार्तिक 26 गते आइतबार लक्ष्मी पूजा रहेको छ 12 नोभेम्बरको दिनमा।
अब आज हजुरहरू समक्ष तिहारमा लक्ष्मी पूजन कसरी गर्ने यहाँ प्रयोग सहित हजुरहरू समक्षमा देखाएर भिडियो प्रस्तुत गरिनेछ। घर घरमा माता लक्ष्मीलाई कसरी प्रवेश गराउने, स्थापना कसरी गर्ने, पूजा गर्ने सही नियम विधि, सजिलो तरिका के रहेको छ। हजुरहरू कति आफ्नै देशमा हुनुहुन्छ, कति परदेशमा हुनुहुन्छ, कति आफ्नै घरमा हुनुहुन्छ, कति हजुरहरूले कोठा भाडामा बस्नु भएको छ अथवा डेरामा बस्नु भएको छ। अब यस्तो अवस्थामा सजिलो तरिकाले कसरी पूजा गर्ने त अन्यलमा कतिजना हुनुहुन्छ। आज हजुरहरूलाई धेरै सजिलो हुनेछ। यसपालि लक्ष्मी पूजन गर्ने शुभ साइत कति बजी रहेको छ त? किनकि लक्ष्मी पूजा गर्दा स्थिर शुभ लग्न समय बनाएर पूजा गरियो भने धेरै राम्रो हुन्छ। त्यसैले शुभ साइतको पनि सही जानकारी हजुरहरू समक्षमा गराइनेछ। कुन मन्त्रले पूजा गर्नुपर्दछ, कुन कुन देवी देवताको स्थापना गर्नुपर्दछ, के के सामग्री ठिक पारेर बस्नुपर्दछ पूजा गर्दाखेरि, अनि लक्ष्मी पूजाको दिनमा के गर्ने के नगर्ने। धेरैजनाको प्रश्न के छ भने जुठो सुतक परेको अवस्थामा के गर्ने, अनि मासिक धर्म भयो भने के गर्ने, महिनावारी भयो भने, यो प्रश्नको उत्तर पनि यो भिडियोबाट प्राप्त गर्न सक्नुहुन्छ। मलाई लाग्छ यो भिडियो पुरा हेर्नुभयो भने यताउता कतै भड्कनु पर्दैन। हजुरहरूले धेरै भिडियो हेर्नुभयो होला, तर यहाँ अलग विधि नियम तरिका म हजुरहरू समक्षमा प्रस्तुत गर्नेछु। हजुरहरू सच्चा वैदिक हिन्दू सनातन धर्म मान्ने हुनुहुन्छ भने ज्ञानबाणी पुण्य पनि मिल्छ। अरू समक्षमा भिडियो सेयर गरेर सबै कहाँ हजुरहरूले पुर्याउन पनि सक्नुहुन्छ। हजुरहरूलाई राम्रो लागे लाइक पनि गर्न सक्नुहुन्छ र केही बुझ्नु भएन भने कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला। सर्वप्रथम हामीले बिहानदेखि बेलुकासम्म के के कर्म गर्नुपर्दछ त म छोटकरीमा बताउनेछु र आज पूजा विशेष रूपमा कसरी गर्ने त्यो म जानकारी दिनेछु। अब लक्ष्मी पूजाको जुन रात्रि छ यसलाई सुख रात्रि पनि भनेर भन्ने गरिन्छ। बिहानै हजुरहरूले स्नान गर्ने कुराहरू भए यो त गर्न सकिहाल्नुहुन्छ। हजुरहरूले लक्ष्मी पूजा गर्नका लागि व्रत नै बस्नुपर्छ भन्ने त छैन, तर अखाद्य चिजवस्तुहरू चाहिँ नखानुहोला। लसुन प्याज गरिष्ठ चिजहरू हजुरहरूले खान हुँदैन। माछा मासु लसुन प्याज अन्डा यिनीहरूलाई त्याग गरेर हजुरहरू बस्नु भएको छ भने लक्ष्मी माताको कृपा अवश्य पनि प्राप्ति हुनेछ। गर्न नहुने कुराहरू यी कुराहरू हजुरहरूले नगर्नुहोला, म यो बिन्ती हजुरहरूलाई गर्दछु। अनि मात्र हजुरहरूले नियमपूर्वक रहेर अलिकति विधि पुर्याएर लक्ष्मी पूजा गर्नुभयो भने अवश्य माता लक्ष्मीको कृपा हामीलाई मिल्नेछ। मैले अगाडि हजुरहरूलाई भनेको थिएँ माता लक्ष्मीको पूजा गर्नका लागि हामीलाई माता लक्ष्मीको प्रतिमा अथवा फोटाको आवश्यकता पर्दछ, गणेश भगवानको फोटो अथवा प्रतिमाको आवश्यकता पर्दछ भनेर मैले बताएको थिएँ। यहाँनिर मैले राखेको छु। अब मैले स्थापना गर्दाखेरि हजुरहरूलाई मैले सबै कुरा भन्नेछु। हजुरहरूले लक्ष्मी पूजा दिनभरि व्रत बसेर पनि बेलुकाको समयमा गर्न सक्नुहुन्छ। होइन हजुरहरूले व्रत बस्न सक्नु भएन भने पनि शुद्ध सात्विक खानेकुरा खाएर पनि बेलुकाको समयमा लक्ष्मी पूजन गर्न सकिन्छ। अब सर्वप्रथम हामीले दियो कलश र गणेशको स्थापना गर्नुपर्दछ अनि माता लक्ष्मीलाई विराजमान गराउनु पर्दछ। यहाँ हजुरहरूले देख्नुभएको छ। हजुरहरूसँग यस्तो खालको कुनै पिर्का छ अथवा यस्तो खालको पाटा बनाउनु भएको छ भने त्यसमाथि कपडा ओछ्याएर गर्न सक्नुहुन्छ। यदि भएन भने भुइँमै पनि यसरी कपडा ओछ्याएर हजुरहरूले यहाँ जस्तो मैले बनाएको छु त्यस्तै बनाउन सक्नुहुनेछ। यो कुरा भयो। अनि अब हजुरहरूले चाहिँ दियो बत्ती ठिक पार्नुपर्ने हुन्छ। 16 सुते बत्ती राखेर यसरी यहाँनिर मैले ठिक पारेको छु। अब तिलको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा हजुरहरूसँग सनफ्लावर छ अथवा हजुरहरूसँग गाईको घिउ छ भने त्यसको प्रयोग गर्न सक्नुहुन्छ। सिन्दुर, अबिर भयो, केसरी, यहाँनिर सबै कुरा ठिक पारिएको छ। श्रीखण्डको चन्दन, तिल अनि धूप, बत्ती, सर्स्यौँ, जौ, अक्षता हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। अनि सुपारी भयो, हजुरहरूले दुबो पनि यहाँनिर ठिक पारिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मौली कस्तो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, मौली यस्तो हुन्छ, यस्तो पनि हुन्छ, अर्को टोटा बनाएर पनि राखिएको हुन्छ। फुलको माला पनि हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ फुल मात्र ठिक पारेको छु हजुरहरूलाई यहाँ देखाउनका लागि। विशेषतः पञ्चपल्लवका पत्ताहरू जस्तै यस्तो किन्न पाइन्छ, पञ्चपल्लव यो किन्न पाइन्छ यो कलशमा राख्नका लागि। आँप, बर, पिपल, डुम्री, पाखरी भनिन्छ पञ्चपल्लव। सप्तमृत्तिका, पञ्चरत्न मैले सबै यहाँनिर राखेको छु, यहाँनिर हेर्नुहोला हजुरहरूले।
अब यो कलशमा हामीले राख्ने हो। नैवेद्यमा हजुरहरूले आफ्नो शक्ति अनुसार के के जुटाउन सक्नुहुन्छ, जस्तै सेल भयो, पान, सुपारी, खीर, अनार, चिनीका परिकारहरू, सेता मिठाईहरू। मैले चाहिँ यहाँ आज हजुरहरू समक्षमा चिनीको जस्तै यो कट मिश्री भन्छ यसलाई, सानो मसिनो खालको, यसलाई ठिक पारेको छु विशेष। अनि पञ्चामृत हजुरहरूले ठिक पार्नुहोला। यति हामीले ठिक पारियो भने अनि पानी भएको एउटा नरिवल यहाँनिर हामीले कलशमा राखेका छौँ। यो अहिले म स्थापना गरेर देखाउँछु हजुरहरूलाई। यसरी हामीले यहाँनिर राख्ने हो विशेषतः। अब हजुरहरूले पञ्चामृत बनाउनका लागि चाहिने कुराहरू दुध, दही, घिउ, मह, चिनी, यो त जान्नु भएकै छ। हजुरहरूले माता लक्ष्मीलाई चढाउनका लागि वस्त्र ठिक पार्न सक्नुहुन्छ। यहाँनिर हामीले यो वस्त्र पनि ठिक पारेका छौँ। म यता राखिराख्छु अहिले एकछिन। अनि हजुरहरूले चाहिँ गाजल, अत्तर, टीका, श्रृङ्गारका सामानहरू भगवतीलाई चढाउनका लागि ठिक पार्न सक्नुहुनेछ। यो अहिले हजुरहरूलाई म कसरी चढाउने त्यो देखाउनेछु। अब सर्वप्रथम हामीले स्थापना कसरी गर्ने त त्यो म हजुरहरूलाई देखाउँदैछु। ध्यानपूर्वक हेर्नुहोला, हजुरहरूले झुकिनु पर्दैन। हजुरहरूले पूजा स्थलमा बसेर ठिक पूर्वपट्टि फर्किनुहोला। जस्तै पूजा गर्दाका लागि हजुरहरूले चाहिँ अब विवाहित हुनुहुन्छ भने पति पत्नी दुवै भएको भए धेरै राम्रो हुन्छ। अब सबैको विवाह नभएको पनि हुनसक्छ। त्यसो हुँदा हजुरहरूले सिङ्गल हुनुहुन्छ भने पनि माता लक्ष्मीको पूजा गर्न सकिन्छ, हजुरहरू विवाहित हुनुहुन्छ भने पनि माता लक्ष्मीको पूजा गर्न सकिन्छ। अब म हजुरहरूलाई सिकाउने छु यहाँनिर कसरी दियो कलश गणेशको स्थापना गर्ने त, कताबाट कता भन्दा हजुरहरू पूर्व फर्किनु भएको छ, विचार गर्नुहोला। यहाँनिर हामीले चामलको आसन दिन्छौँ यसरी, र यहाँनिर हामी दियो राख्दछौँ यसरी दियो राख्ने। हजुरहरूले अब यहाँनिर कुनै पनि प्लेटमाथि पनि चामल राखेर राख्न सक्नुहुन्छ अथवा टपरामाथि, दुनामाथि हो त्यसरी पनि राख्न सक्नुहुन्छ। अब त्यस पछाडि हामीले गणेशको स्थापना गर्नेछौँ। यो जहिलेलाई हामीलाई काम लाग्छ यो विचार गरिराख्नु होला। यसरी नै हामीले दिने हो। र यहाँनिर गणेशमा मैले प्लेट राखेको छु। पहिले मैले यहाँ प्लेट राख्नेछु यसरी। यो यहाँ पनि हामीले त्यसै गर्न सक्दछौँ। अनि माथिबाट मैले गणेशजी राख्नेछु, किनभने पूजा गर्दा यहीँनिर झर्छ, फोहोर हुँदैन भनेर हो। अब यति गरिसकेपछि हजुरहरूले कलश ठिक पार्न सक्नुहुन्छ। विशेष अब कलश यहाँनिर हामीले राख्छौँ, हो त्यसरी नै हजुरहरूले मिलाएर राख्नुहोला। अब यसरी हामीले ल्याएर कलश स्थापना गऱ्यौँ। कलशमा यो नरिवल मैले राखेको छु। यहाँनिर सप्तमृत्तिकाहरू हजुरहरूले लगाइराख्नुहोला। यस अब हामीले दियो, कलश र गणेश स्थापना गरिसकेका छौँ। हामीले यो कलशमा पञ्चपल्लव भित्रपट्टि मिलाएर राख्न सकिन्छ। जस्तै अघि नै हामीले यसरी राख्न सकिन्थ्यो। यसरी पञ्चपल्लव राखेर अनि हामीले यहाँनिर बरपिपलको पत्ताहरू पनि राखेका छौँ। यति गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि त्यस पछाडि हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि माता लक्ष्मीलाई स्थापना गर्नका लागि बुझिराख्नुहोला, फेरि यहाँनिर चामल राखेर, थोरै चामल राख्ने अथवा धान राखेर माथिबाट चामल राखेर पनि गर्न सक्नुहुनेछ। किनकि मैले यो चाहिँ यहाँनिर ठुलो सर्वत्र भद्रा बनाएको छु र मुनिबाट यहाँनिर धान राखिएको छ, त्यसैले मैले यहाँ धान राखिनँ। हजुरहरूले थोरै धान राखेर चामल पनि राख्न सक्नुहुन्छ। अब त्यस पछाडि हामीले ठुलो घडा यहाँनिर स्थापना गर्छौँ, बुझिराख्नुहोला। यति भयो। अब यति गरिसकेपछि अब यहाँनिर गर्नुपर्ने कुराहरू जस्तै अब यहाँनिर बर पिपलका पत्ताहरू लगाउने कुराहरू मैले बताइहालेँ। अनि हजुरहरूले यो पञ्चपल्लव भयो, यसलाई पनि हजुरहरूले यसरी यहाँनिर राख्न सक्नुहुन्छ। यो पानी ट्यापै भयो भने माथि आउँछ, यसलाई थिचेर राख्न सकिन्छ। यति भयो। अब यति गरिसकेपछि हजुरहरूले सर्वप्रथम दियो बाल्न सक्नुहुन्छ। अब दियो बाल्नुहोला, म यहाँ पढिदिन्छु र यहाँनिर म सिकाउँछु पनि हजुरहरूलाई। हरि ओम स्थिरो भव विड्वङ्ग आसुर्भव वार्ज्यर्वन्न पृथुर्भव सुखदस्तमग्निः पुरिख वाहन। दियो बाल्दाखेरि बिगार नहोस्, हजुरहरूले दियो पूर्व फर्काएर पनि बाल्न सक्नुहुन्छ। अनि दियो हजुरहरूले अब माता लक्ष्मीको पूजा गर्दाखेरि उत्तर फर्काएर पनि बाल्न सकिन्छ, बिगार नहोस् त्यो तरिकाले हजुरहरूले बाल्नुहोला। अब यसरी हामीले बत्ती बालियो। अब बत्ती बालिसकेपछि हजुरहरूले यस्तो तामाको थाली छ भने यसरी माथिबाट राखिदिनु होला। यहाँनिर एउटा कुशको टुक्रा राखिदिनु होला, विशेष हजुरहरूले देख्नु भएको छ। अनि अब थोरै हजुरहरूले यहाँनिर यसो ओम पनि लेख्न सक्नुहुनेछ। अब यति भइसकेपछि यहाँनिर हजुरहरूले माता लक्ष्मीको यस्तो प्रतिमा पाउँछ, हजुरहरूले यो प्रतिमालाई यसरी स्थापना गरिदिनु होला। यति कुरा बुझ्नुभयो हजुरहरूले। हामीले यो स्थापना गरिसक्यौँ। हामीले यो बालेको जुन दियो हुन्छ, यो दियो अखण्ड तरिकाले पनि हजुरहरूले बाल्न सक्नुहुन्छ। अब यहाँनिर हामीले जुन बत्तीहरू बाल्नका लागि पनि ठिक पारेका छौँ, त्यहाँनिर छ। अहिले हजुरहरूलाई म सिकाउनेछु कसरी बाल्ने भनेर। अब यति हामीले ठिक पार्यौँ, यति त जान्नुभयो हजुरहरूले। हजुरहरूले अब बाहिर पनि जस्तै रङ्गोलीहरू बनाइराख्न सक्नुहुनेछ। हामीले यसरी ठिक पारेर चाहिँ शुभ समयमा पूजा गर्ने हो। यति ठिक पारिराख्ने अनि जब शुभ साइत आउँछ त्यो समयमा पूजा गर्ने। अब बाहिर रङ्गोलीहरू बनाउने कुराहरू भए, माता लक्ष्मीका चाहिँ जस्तै पाइलाहरू ती लगाउने कुराहरू भए, अनि हामीले चाहिँ ढोका ढोकामा कलशहरू राख्ने कुराहरू भए, ढोकामा चाहिँ सजाउने कुराहरू, अनि हामीले घडा घडामा चाहिँ फुलमालाहरू उनेर लगाउने कुराहरू, यो हजुरहरूले बिहानै गर्नुभएको छ अथवा दिउँसो बेलुकासम्ममा हजुरहरूले गरिसक्नु भएको छ। हजुरहरूले यति ठिक पार्नुभयो। अब त्यस पछाडि हजुरहरूले 13वटा भयो, 16वटा भयो अथवा 5वटा जति भए पनि, जस्तै यहाँनिर मैले ठिक पारेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो बत्ती हजुरहरूले पालामा राखेर भए पनि अथवा त्यसरी पनि ठिक पार्न सक्नुहुनेछ। यो भयो। अब यो पूजन सकेर हामीले माताको वरिपरि राखेर बाल्नेछौँ। हजुरहरूले यसरी ठिक पार्दै जाने, जस्तै माता लक्ष्मीलाई अन्य सामग्रीहरूमा 5 प्रकारका फलहरू हजुरहरूले ठिक पार्न सक्नुहुन्छ, 5 प्रकारका अन्न, 5 प्रकारका फुल अनि कुचो हजुरहरूले सधैँ बढार्नका लागि प्रयोग हुने खालकै कुचो ल्याउनु भएको छ भने पनि छेउमा राख्नु होइन, माता लक्ष्मीलाई सामान्य अर्पण गर्नका लागि ल्याउनु भएको छ भने हजुरहरूले यस्तो ल्याउनु भएको छ भने पनि यसरी राखिराख्नु। अनि जुन यो मौली धागो हुन्छ, यो मौली धागोले यसरी बाँध्ने, यो सानो छ भने पनि ठुलो छ भने पनि ठुलोमा पनि फेदमा बाँधिदिने, यो काम गर्ने। अनि कौडा, जस्तै यहाँनिर मैले कौडा ल्याएको छु, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ 7वटा भयो, 13वटा अथवा 17वटा जतिवटा हुन्छ, 16वटा हजुरहरूले गोमती चक्र पनि हो त्यसरी ल्याइराख्न सक्नुहुन्छ। हजुरहरूले आफूसँग भएका केही गहना गुरियाहरू छन्, जस्तै सुन भयो, कमलगट्टा भयो, यो कमलगट्टाको माला पनि मैले राखिराखेको छु। हजुरहरूले चाहिँ यी सबै कुराहरू ठिक पारिराख्न सक्नुहुन्छ। आफूले लाउने जस्तै गहना गुरियाहरू भए, जस्तै अब यहाँनिर मैले राखेको छु ऐना, चुरा धागो जति पनि छन् नि सबै सामग्रीहरू सबै ठिक्क पार्ने पहिले, जस्तै शङ्ख यहाँनिर राखेको छु, घन्टी राखेको छु, चामरहरू भए सबै छेउमा राखिराख्ने। अब त्यस पछाडि हजुरहरूले कर्मपात्र बनाउने, कहाँ? तामाको भाँडामा, पहिले तामाको भाँडामा अथवा पित्तलको छ भने पित्तलकोमा यहाँनिर मैले राखेको छु। अब यहाँनिर हामीले के गर्ने, जल राख्ने कर्मपात्र बनाउनका लागि। जल राखिसकेपछि हजुरहरूले के राख्ने, कुश राख्ने। यसरी यहाँनिर कुशको टुक्रा राख्ने। हजुरहरूले पवित्र बनाउन आउँछ भने पवित्र पनि राख्न सक्नुहुन्छ। यो जहिलेलाई काम दिन्छ, हामीले विचार गरिराखौँ। त्यस पछाडि हामीले के राख्ने, तिल राख्ने, अनि जौ राख्ने, अक्षता राख्ने, अनि चन्दन राख्ने, अनि हजुरहरूले चाहिँ कुशका टुक्रा, फुल अनि सानो पैसा भयो, हजुरहरूले चाहिँ यस्तो ढक्की खालको पैसा राख्न सक्नुहुन्छ। अनि हजुरहरूले पुष्प राख्ने यहाँनिर यसरी फुल राखेर अब कर्मपात्राय नमो नमः गन्धाक्षत पुष्पाणि समर्पयामि, चन्दन फुल अक्षताले यसरी पूजा गर्ने। मैले यहाँ पढिदिइहालेँ, हजुरहरूले यसै गर्न सक्नुहुन्छ। अब यहाँको जल वरिपरि छर्किने। ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतोपि वा यस्मरत् पुण्डरीकाक्षं सभयान्तर सूची, आफूतिर पनि यसरी छर्किने, वरिपरि छर्किने, काहीँ अशुद्ध छ भने पनि शुद्ध होस् है भन्ने भावनाले यसरी छर्किने। अब हजुरहरूले अर्घ्य बनाउन सक्नुहुन्छ। यहाँनिर मैले अर्घ्य स्ट्यान्डसहित यहाँनिर अर्घ्य राखेको छु, यहाँनिर दही राखिएको छ। अर्घ्य बनाउन पनि हजुरहरूले जान्नुभएको छ अथवा जान्नुभएको छैन भने पनि जहिलेलाई काम दिन्छ यो पनि हजुरहरूले यो विचार गरिराख्नुहोला। अब यहाँनिर थोरै दही राख्ने, यहाँ देख्नु भएको छ, अनि थोरै हजुरहरूले पानी राख्ने, अनि हजुरहरूले चाहिँ यहाँनिर कुशका टुक्राहरू यसरी राख्ने, कुशका टुक्रा राख्न सक्नुहुन्छ। कुशको टुक्रा पछाडि हजुरहरूले चाहिँ जस्तै तिल जौ भयो, अनि त्यस पछाडि चाहिँ हजुरहरूले सर्स्यौँ भयो, अनि हजुरहरूले दुबो यसरी राख्न सक्नुहुन्छ। दुबो कस्तो छ, यो दुबो पनि सुकिसकेछ, यसरी हजुरहरूले दुबो राख्न सक्नुहुन्छ। हजुरहरूले तिल अक्षता भयो, अनि एउटा फल सुपारी, फलमा सुपारी पनि हजुरहरूले राख्न सक्नुहुन्छ।
यसरी, अथवा केरा पनि हजुरहरूले राख्न सक्नुहुन्छ। अब यहाँ फेरि केरा अप्ठ्यारो हुन्छ होला भनेर मैले राखिनँ, हजुरहरूले केरा राख्न सक्नुहुन्छ। अनि हजुरहरूले ओम अर्घ्य पात्राय नमो नमः गन्धाक्षत पुष्पाणि समर्पयामि भनेर अर्घ्य पात्रको पूजा गर्नुहोला। एउटा पूर्ण पात्र पनि ठिक पारी राख्न सक्नुहुन्छ। जस्तै म हजुरहरूलाई सामान्य विधि सिकाइदिन्छु। हजुरहरूले जस्तै यसलाई टपर मान्नु अथवा दुनु मान्नु, मैले एउटा प्लेट लिएको छु। यो प्लेटमा मैले भरि के गरेँ, यसमा चामल राखेँ। नपोखिकन हजुरहरूले राख्नुहोला, यहाँ पोखिन्छ जस्तो छ, हजुरहरूले यसरी बनाउन सक्नुहुन्छ। विशेष यहाँ फेरि भरि राख्नुपर्छ है, पूर्ण भनिसकेपछि यसलाई भरि हुनु पर्यो। अब यसमा हजुरहरूले एउटा फल राख्ने, एउटा सुपारी राख्ने, एउटा जनै राख्ने, हजुरहरूले हो त्यसरी राख्न सक्नुहुन्छ। एउटा फल भयो, हजुरहरूले यहाँ हेरेर राख्नुहोला। अनि त्यहाँबाट हजुरहरूले एउटा जनै भयो, हजुरहरूले चाहिँ यो जनै यसरी राख्नुहोला। सुपारी भयो, एउटा फलमा हजुरहरूले केरा हुन्छ अथवा स्याउ हुन्छ, जे भए पनि हजुरहरूले राख्न सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ पूर्ण पात्रमा विशेष 100 रुपियाँ हुन्छ अथवा कति सक्नुहुन्छ हजुरहरूले त्यति नै हजुरहरूले यसरी पैसा राखिराख्ने। यो पूर्ण पात्र अब यहाँ आँट्दैन, यहाँ यसरी अटाएर राख्ने हो, यहाँ आँटेन हजुरहरूले यो यसरी राख्ने, पूर्ण पात्र यसरी ठिक पारिराख्ने। यो कतिखेर प्रयोग गर्ने म यो हजुरहरूलाई बताउँछु अहिले। यसरी विधिवत रूपमा हजुरहरूले स्टेप बाई स्टेप गर्नुहोला। मूल दियो अघि नै हामीले बालिसकेका छौँ, अघि बालेको भए ठिकै छ, बालेको नभए अब पनि बाल्न सकिन्छ। अब पूजन गर्ने सर्वप्रथम शुद्ध आसनमा बसेर पूर्व फर्किएर पूजा गर्ने हो नि त। हामीले शुद्ध आसनमा पहिले बसेको हुनुपर्दछ। मैले हजुरहरूलाई बताइहालेको छु। विशेष पति पत्नी हुनुहुन्छ भने दुवैजना बसेर पूजा गर्ने, यदि सिङ्गल हुनुहुन्छ भने पनि अब कोहीको विदेश जानुभएको होला होइन, आफूले सिङ्गल पनि गर्न सकिन्छ। यदि सँगै हुनुहुन्छ भने चाहिँ सँगै गर्दा राम्रो। अब त्यस पछाडि हजुरहरूले के गर्ने त भन्दा कर्मपात्र तिलानीको फुल आफ्नो शरीरतिर पहिले छर्किने, शुद्ध हुने, यो कुरा मैले अगाडि पनि बताएँ, अहिले पनि हजुरहरूले गर्न सक्नुहुन्छ। अब त्यति भइसकेपछि हजुरहरूले के गर्ने त भन्दाखेरि हातमा यसरी हातमा चाहिँ यो कर्मपात्र छ, यो कर्मपात्र भनिन्छ, यसको जल यो हातमा राख्ने। यसरी हामीले हातमा जल, कुश अनि तिल पनि राखिसकेका छौँ। कहाँको राख्यौँ हामीले? तिलानी कर्मपात्रको जल राख्यौँ। अब यति राखिसकेपछि हजुरहरू कहाँ बस्नुभएको छ, कुन देशमा, आफू बसेको देश स्थान सम्झिनु होला पहिले। अनि म फलानु नाम गरेको, जस्तै फलानु गोत्र गरेको, पहिले आफ्नो गोत्र सम्झिने, के गोत्र हो अथवा गोत्र छैन बिर्स्यो भने पनि काश्यप गोत्र भन्ने, अथवा आफूले आफ्नो नाम मात्रै भए पनि सम्झिने। अनि हजुरहरूले चाहिँ परिवारका सदस्यहरूको नाम सम्झिने। आज म सिद्धि लक्ष्मीको, उनै महालक्ष्मीको कृपा प्राप्तिका लागि मेरो घरमा चाहिँ सुख शान्ति धन धान्य समृद्धि प्राप्ति होस्, हे माता स्थिर लक्ष्मी प्राप्ति होस्, यसका लागि म चाहिँ माता लक्ष्मीको पूजा गर्दैछु भन्ने र माता लक्ष्मीको छेउमा लगेर अथवा गणेशजीको छेउमा लगेर यसरी लगेर हजुरहरूले कुश र जल माता लक्ष्मीको छेउमा छोडिदिनु भयो। छोडिसकेपछि अब सर्वप्रथम गणेश भगवानको के गर्ने, ध्यान गर्ने। सबैभन्दा अगाडि हामीले के गर्नुपर्दछ, श्री गणेश भगवानको दुबो सकिन्छ, एउटा फल छ भने फल लिने, छैन भने चन्दन फुल अक्षता लिने र गणेशजीको ध्यान गर्ने। मैले यहाँ चन्दन फुल अक्षता लिँदैछु, हजुरहरूले यहाँनिर दुबो पनि लिएको छु, दुबो लिन सक्नुहुन्छ, एउटा फल लिन सक्नुहुन्छ। ओम हरि ओम गणानान्त्वा गणपति गुं हवामहे प्रियाणान्त्वा प्रियपति गुं हवामहे निधिनान्त्वा निधिपति गुं हवामहे वसो मम आहम जानि गरधम तमसि गरधम अम्बे अम्बिकें बालिके नमान यति कसन स्वस्त सुख सुभद्रिकाङ्कां बिलवासिनीम। ओम श्रीमन्मगणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सचिपुरन्द्राभ्यां नमः। ओम माता पितृ गुरुचरण कमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम गृहवास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। सिद्धिबुद्धि सहिताय श्रीमन महागणाधिपतये नमो नमः भनेर हजुरहरूले लगेर गणेशजीमा चन्दन फुल अक्षता पहिले राखिदिने, गणेशजीमा त्यहाँ हजुरहरूले लगेर राख्नुभयो। म पढिदिँदैछु, हजुरहरूले यो भिडियो बजाउँदै यसरी नै गर्नुहोला, अरू कुनै पनि हामीले आत्तिनै पर्दैन, छोटो तरिकाले सरल तरिकाले हामीले गर्न सक्दछौँ। अब त्यस पछाडि हजुरहरूले के गर्ने त भन्दा गणेशजीको ध्यान गर्नुभयो। पहिले सूर्यलाई यस्तै कचौरा छ एउटा सानो भने यसरी राख्ने, छैन भने दुना छ अथवा के छ प्लेट छ हो त्यसमा हजुरहरूले चाहिँ सूर्यलाई अर्घ्य दिनुहोला। यहाँ अर्घ्य हामीले बनाएका छौँ। अब साँझको समय छ र पनि हामीले सूर्यलाई सम्झिनु पर्दछ भन्ने यो नियम रहेको छ। हजुरहरूले यहाँ हामीले अर्घ्य बनाएका छौँ। अब यो अर्घ्य दुई हातले उठाएर यसरी दिनुहोला। अब मैले चाहिँ यहाँ खिच्दैछु, अलिकति मिल्दैन होला, र पनि हजुरहरूलाई म सिकाउने प्रयत्न गर्नेछु। हजुरहरूले यसरी यो बुढी औँलाले नछोइकन दुईटा हातले दिनुपर्छ है। हजुरहरूले यसरी विचार गर्नुहोला। ओम गृह्णी सूर्याय नमो नमः भनेर यहाँनिर अर्घ्य यसरी दिनुहोला। त्यस पछाडि हजुरहरूले एउटा फुल राखिदिनु होला, भइगयो। अब त्यस पछाडि हजुरहरूले दियोको आवाहन गरेर पहिले आवाहन गर्ने कुशको टुक्राले आउनुहोस् हे दीपनारायण भनेर आवाहनम समर्पयामि दीपनारायणाय नमो नमः आसनम समर्पयामि। चन्दन फुल अक्षताले अरू छ षोडशोपचार भने पादय पाद्यम हस्तय अर्घ्यम मुखे आचमनीम पुनराचमनीम पय पञ्चामृत शुद्ध दक्षिणानम समर्पयामि भनेर चन्दन फुल अक्षता चढाउने छैन भने चन्दन फुल अक्षता मात्रै बनाउनु भएको छ, यति यहाँ मैले भने जति मात्रै गर्नुभएको छ भने गन्धाक्षत पुष्पाणी चन्दन फुल अक्षता लगेर चढाइदिने दीपनारायणमा। त्यस पछाडि हजुरहरूले पञ्चामृत चढाउन सक्नुहुन्छ। हजुरहरूले यहाँ अर्घ्य बनाउनु भएको छ, यो अर्घ्य चढाउन सक्नुहुन्छ। दीपनारायणाय नमो नमः भनेर यसरी चन्दन फुल अक्षता अर्घ्य चढाएर धूप दीप गरेर थोरै हजुरहरूले नैवेद्य अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि, केही फलफुल छ भने फलफुल अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्र भेटी केही छ भने हजुरहरूले अर्पण गरिदिन सक्नुहुन्छ। ओम दीपनारायणाय नमो नमः पूजिताक्षी क्षमस्व, यति भए भइगयो। अब दियो, अब कलशको ओम अपाम पतये भूर्भुवः स्वः बम वरुण देवताभ्यो नमो नमः भनेर आवाहन गरेर एउटा कुशको टुक्रो लगेर हजुरहरूले राखिदिनु होला यहाँनिर कलशमा। अब यहाँ कलशको विधिवत पूजा अझै धेरै लामो हुन्छ हजुरहरूले, त्यसैले अरू केही गर्नै पर्दैन। कलशमा हजुरहरूले सप्तमृतिका लाउनु भएको छ, सबै पञ्चपल्लवहरू लाउनु भएको छ होइन। अब यहाँनिर हजुरहरूले आह्वान गरेर कुशको टुक्रा राख्ने। अब यति भइसकेपछि हजुरहरूले पादी अर्घ छ भने छैन भने हजुरहरूले पञ्चामृत चढाइदिने, अर्घ्य यहाँ बनाएको अर्घ्य चढाइदिने। यसरी ओम अपाम पतये भूर्भुवः स्वः बम वरुण देवताभ्यो नमो नमः तदन्ते गन्धाक्षत पुष्पाणि समर्पयामि भनेर हजुरले चन्दन फुल अक्षता राखिदिने। पूजिताक्षी क्षमस्व, फलफुल छ केही हजुरहरूले धूप दीप गरेर हजुरहरूले हात पखाल्नुपर्छ धूप दीप गरेर जहिले पनि, अनि हजुरहरूले फलफुल चढाउन सक्नुहुन्छ, द्रव्य दक्षिणा चढाउन सक्नुहुन्छ, यति गर्न सक्नुहुन्छ। दियो कलश भयो। अब फेरि गणेशको अघि हामीले ध्यान मात्रै गरेका छौँ, यो बुझिराखौँ है। अघि हामीले ध्यान गऱ्यौँ, अब विधिवत पूजा गर्नुपर्छ गणेश भगवानको। आवाहन गरेर एउटा कुशको टुक्रो राखिदिउँ। ओम भूर्भुवः स्वः साङ्गाय सपरिवाराय सहिताय सिद्धिबुद्धि सहिताय श्रीमन गणाधिपतये नमो नमः भनेर गणेशजीमा हजुरहरूले कुशको टुक्रा राखिदिनु भयो। अब हजुरहरूले पाद्य अर्घ छ भने छैन भने हजुरहरूले पादय पाद्य हस्तै अर्घ मुख्य आचमनी पुनराचमनी पय पञ्चामृत शुद्ध स्नानम समर्पयामि, छैन भने हजुरहरूले पञ्चामृत र यो अर्घ्य यसरी चढाइदिने अनि शुद्ध जल भनेर यसरी हजुरहरूले चढाइदिन सक्नुहुन्छ। अनि त्यस पछाडि हजुरहरूले चाहिँ चन्दन फुल अक्षता विशेष यसरी चढाइदिने, अनि हजुरहरूले चाहिँ यो जनै चढाइदिने, गणेश भगवानलाई दुबो अर्पण गरिदिने। श्रृङ्गारका केही सामानहरू छन्, हजुरहरूले षोडशोपचार के छ भए जति हजुरहरूले चाहिँ आफूले गणेशजीमा थोथोरै मिलाएर हजुरहरूले चढाउनु, अरूमा पनि चढाउन पुग्ने गरी हजुरहरूले यसरी चढाइदिनु होला। हजुरहरूले ओम श्रीमन महागणाधिपतये नमः भनेर यसरी पूजा गर्ने सकिगयो। हजुरहरूले पूजा गर्दा यसरी गर्नुपर्छ है, यसरी गर्न पाइँदैन, यसरी पूजा गर्नुपर्छ। यो भयो। अब दियो कलश गणेशको हामीले पूजा गरियो। हजुरहरूले अब यहाँनिर सुपारी राख्न सक्नुहुन्छ है गणेशजीलाई। मैले अब यहाँ छोटकरीमा सिकाएको हो। हजुरहरूले चाहिँ धूप दीप नैवेद्य चढाएर सुपारीहरू द्रव्य दक्षिणा यो कुरा भयो। अब हजुरहरूले चाहिँ त्यस पछाडि कुबेर यन्त्र, जस्तै मैले यहाँनिर हजुरहरूले देख्नु भएको छ कुबेर यन्त्र राखेको छु। यहाँनिर कुबेर यन्त्र छ हजुरहरूसँग भने त्यसमा पनि यसो चन्दनहरू लगाइदिनु होला विशेष। अनि के के राख्नु भएको छ, कछुवा राख्नु भएको छ भने जस्तै अब यहाँनिर मैले कछुवा पनि ल्याएको छु। हजुरहरूले कछुवा पनि यसरी चाहिँ पूजा गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले यी कामहरू गर्नुहोला। आवाहनम आसनम समर्पयामि ओम कुबेराय नमः भनेर कुबेरजीको पूजा गर्ने। अब महालक्ष्मीको हामीले यहाँनिर राखेका छौँ, कुबेरसहित महालक्ष्मीको पनि ल्याएर राख्न सक्नुहुन्छ हजुरहरूले। अब त्यस पछाडि हजुरहरूले के गर्ने त भन्दा यहाँ हामीले के गरेका छौँ, थालीमाथि लक्ष्मीको प्रतिमा स्थापना गरेका छौँ, तल हामीले गणेशजी राखेका छौँ। मैले हजुरहरूलाई धनतेरसको सामान किन्दाखेरि गणेशजी र लक्ष्मीजीको अलग अलग ल्याउनु प्रतिमा भनेर किन भने त भन्दा पहिलेदेखि नै छ भने त त्यसैलाई हामीले पूजा गर्ने हो नि त, छैन भने अलग अलग किन ल्याउनु भनेको भने यहाँनिर अब दुईटा गणेश राखेर पूजा गर्ने कुरा भएन, त्यसैले अलग अलग ल्यायौँ भने हामीले तल एउटा राखेर जस्तै यहाँनिर छेउमा गणेशजी राखेर अनि माथि हामीले थालीमा अलग अलग हो त्यसरी राखेर गर्न सकिन्छ। अब कुबेरजीसँगै भएको ल्याउनु भयो भने चाहिँ फेरि एकै ठाउँमा यहाँ राखेर पूजा गर्न सकिन्छ। अब यो कुरा भयो। अब कतिले त लक्ष्मी र गणेशको एकै ठाउँमा ल्याउनु भएको हुन्छ अनि यहीँ राखेर पनि पूजा गर्नुपर्ने अवस्था हुन्छ, त्यसैले अब यसरी अलग अलग ल्याउँदा चाहिँ राम्रो हो। अब नयाँ ल्याउनु भएको छ भने पहिले के गर्ने त भन्दा हजुरहरूले पहिले शुद्ध जलले यसरी स्नान गराउने, अनि अलिकति घिउ दलिदिने, अनि आगोमा सेकाउने, अनि यसरी आगोमा चाहिँ यसरी तता यस्तो गर्ने, अनि हजुरहरूले फेरि यसरी शुद्ध जलले स्नान गराउने, अनि दुध दहीले स्नान गराउने, अनि फेरि शुद्ध जलले स्नान गराएर अनि यहाँ माथि विराजमान गराएर हजुरहरूले ओम मनोजु तिर्जुघता माजस्य बृहस्पतिर्जन्यमिमन्तनो त्वरिष्ठं जन्यं समयं ददातु विश्वदेवास यमदयन्तामोम प्रतिष्ठा भनेर हजुरहरूले चन्दन, फूल, अक्षता अनि कुशको टुक्रा लिएर यसरी समातेर प्रतिष्ठा गरेर यहाँनिर राख्ने। अब आवाहन गरेर एउटा कुशको टुक्रा राख्ने। आवाहनम समर्पयामि महालक्ष्मी नमः। आसन दिने कुशको टुक्राको, त्यस पछाडि शुद्ध जलले स्नान गराउने। पाद्य अर्घ्य बनाउनु भएको छ भने पादय पाद्यम समर्पयामि, हस्तय अर्घ्यम समर्पयामि, मुखे आचमनिम पुनराचमनिम पय पञ्चामृत शुद्ध स्नानम भनेर भन्ने। छैन भने यहाँ मैले बनाए जति मात्रै छ भने के गर्ने त भन्दा हजुरहरूले यसरी शुद्ध जलमाथि एउटा स्नान गराउने, त्यस पछाडि हजुरहरूले पञ्चामृतले यसरी स्नान गराउने, अनि फेरि यसरी यहाँनिर छ शुद्ध जल, अनि फेरि यो शुद्ध जलले यसरी स्नान गराउने, अनि यहाँनिर अर्घ्य छ, यो अर्घ्य लगेर यसरी स्नान गराउने, अर्घ्यम समर्पयामि, त्यस पछाडि यो जल लगेर यसरी स्नान गराउने, महालक्ष्मी नमो नमः। हजुरहरूले चन्दन, फुल, धूप, दीप यसरी अक्षता हामीले चढाउने, चन्दन फुल अक्षता यसरी चढायौँ, तिलजौ चढायौँ। अब त्यस पछाडि हजुरहरूले धूप दीप देखाउने। वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तम आग्रेय सर्वदेवानां धूपोयं प्रतिगृह्यताम भनेर यसरी देखाइदिने। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य जात श्रोत्राद्वायुष प्राणस मुखादग्निर्जायत भनेर धूप दीप देखाएर हात पखाल्नु पर्दछ। अनि हात पखालेर हजुरहरूले नाना नैवेद्यम निवेदयामि भनेर यसरी अब बतासा ल्याउनु भएको छ भने बतासा अर्पण गर्ने, यसरी के के ल्याउनु भएको छ, ऋतुअनुसारको फल छ, के के छ, हजुरहरूले माता लक्ष्मीलाई यसरी अर्पण गरिदिने, नैवेद्यम अर्पण गरिदिने। हजुरहरूले चाहिँ सेलरोटी पकाउनु भएको छ अथवा के के पकवानहरू पकाउनु भएको छ, खीर छ, विभिन्न चिजवस्तुहरू नैवेद्य जति पनि छ हजुरहरूले माता लक्ष्मीलाई अर्पण गरिदिने। अब त्यस पछाडि हजुरहरूले मुखवासनार्थे ताम्बुलम समर्पयामि महालक्ष्मी नमः भनेर सुपारी अर्पण गरिदिनु होला। सुपारी अर्पण गरिसकेर हजुरहरूले चाहिँ अब नरिवल छ भने नरिवल पनि हजुरहरूले चाहिँ अब यहाँ अलिक ठुलो छ, यहाँनिर आँट्दैन, यसरी छुवाएर हजुरहरूले छेउमा राखिदिन सक्नुहुन्छ। नरिवल पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले श्रृङ्गारका सामानहरू ल्याउनु भएको छ, जस्तै ऐना, चुरा, धागो, रिबिनहरू ल्याउनु भएको छ। जस्तै अब यस्तो प्याकेटमा पनि पाउँछ, अलग अलग पनि पाउँछ। मैले यहाँ एकैचोटि अर्पण गरेको छु, हजुरहरूले अलग अलग छुट्याएर पनि अर्पण गरिदिन सक्नुहुन्छ, किनभने भिडियो लामो हुन्छ फेरि। यसरी अर्पण गर्नुहोला। त्यस पछाडि द्रव्य दक्षिणा भनेको हजुरहरूले चाहिँ अब यसरी द्रव्य दक्षिणा समर्पयामि भनेर हजुरहरूले द्रव्य दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले चाहिँ अब यति गर्नुभयो, द्रव्य दक्षिणा पनि अर्पण गर्नुभयो, सबै कुरा हजुरहरूले अर्पण गर्नुभयो। अब यहाँनिर जस्तै हामीले ल्याएका छौँ, ओखर ल्याएका छौँ होइन, कमलगट्टाको चाहिँ यो माला ल्याएका छौँ, यहाँ कौडीहरू ल्याएका छौँ, धनियाँ ल्याएका छौँ, यहाँ पखालेर हामीले ठिक्क बनाएका छौँ। यो सबै कुरा हजुरहरूले अर्पण गरिदिन सक्नुहुन्छ। यसरी कौडी अर्पण गरिदिन सक्नुहुन्छ, माथि अटेन भने तल हामीले यसरी राख्ने। ओखर छ, यो ओखरहरू सबै माता लक्ष्मीलाई अर्पण गर्ने। यो अब कमलगट्टाको माला भयो, यसरी हजुरहरूले चाहिँ मिलाएर अर्पण गरिदिन सक्नुहुन्छ। यहाँ मलाई अप्ठ्यारो भयो, यसरी अर्पण गरिदिनु होला। यो चाहिँ मौली धागो यसरी राखिराख्ने, अनि भोलि पर्सि हामीले यो चाहिँ एकदम सिद्ध हुन्छ रातभरि बसिसकेपछि। अनि यसले चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो कौडी छ, यहाँनिर गोमती चक्र छ, यसलाई चाहिँ रातो कपडामा बाँधेर यो मौलीले हामीले तिजोरी अथवा दराजमा राख्यो भने धनको सह रहन्छ भनेर यसरी भनिएको छ। यो उपाय, यो काम गर्न सक्नुहुन्छ। यो धनियाँ हजुरहरूले चाहिँ के गर्ने त भन्दा अब रातभरि रहन दिने, अब सुखरात्रि हो यो। अनि बिहान माता लक्ष्मीलाई सेलाइसकेपछि अथवा बिदा गरिसकेपछि यो धनियाँ हजुरहरूले गमलामा कतै छर्दिन सक्नुहुन्छ। यो उम्रियो भने असाध्यै राम्रो हुन्छ। अब हजुरहरूले माटाको चाहिँ केही कुराहरू ल्याउनु भएको छ भने त्यो हामीले खोलामा लगेर सेलाउन सक्छौँ। माटाको भयो, अन्य केही त्यस्तो सेलाउने खालका छ भने होइन। हजुरहरूले यसरी पित्तलको अथवा सुनको प्रतिमाहरू ल्याउनु भएको छ, यसरी चाहिँ माता लक्ष्मीको फोटाहरू ल्याउनु भएको छ भने यिनीहरूलाई सेलाउनु पर्दैन। यसलाई हामीले जस्ताको तस्तै राख्ने, हामीले आगो पनि यसलाई प्रयोग गर्न सक्छौँ, च्यात्तेन फाटेन त्यस्तो भएन भने यसो हजुरहरूले गर्न सक्नुहुन्छ। यो कुरा भयो। अब यसरी हामीले यहाँ राख्यौँ, यहाँ जे जे छ नि भए जति हजुरहरूले यसरी यो सबै अर्पण गरिदिन सक्नुहुन्छ। अब यति गरिसक्नुभयो नि, अब यसलाई सर्लक्क यसरी यहाँनिर हटाउने, यसरी अब यसरी हटाएर यहाँ छेउमा राख्ने। अनि अब के गर्ने त भन्दा हजुरहरूले अब यो जुन चामल भर्ने र चामल भरेर चाहिँ यसरी एउटा थाली राख्ने, यहाँ चामल हजुरहरूले राखेको छ, यहाँनिर पैसा अनि हजुरहरूसँग केही छ रुपियाँ धन पैसाहरू छ भने यसरी मिलाएर हजुरहरूले राख्न सक्नुहुन्छ। अनि यो यसरी माथिबाट राख्ने। अनि यहाँ हजुरहरूले गहना गुरियाहरू छन्, जस्तै हजुरहरूसँग गहनाहरू छन् हैन, यसरी यी गहनाहरू छन् भने पनि माता लक्ष्मीलाई यसरी अर्पण गरिदिने यसरी अगाडिपट्टिबाट। अनि यहीँनिर गहना गुरियालाई नै माता लक्ष्मी सम्झेर हामीले यसरी पूजा पनि गर्न सक्दछौँ। हजुरहरूले चाहिँ अब आरती गर्नुपर्छ, शङ्ख बजाउनु, घन्टी बजाउनु। अब यहाँनिर मलाई अलिकति अप्ठ्यारो भयो, मैले यो हजुरहरूलाई विधि सिकाउँदैछु। हजुरहरूले चाहिँ मैले अगाडि बताएको थिएँ नि 5वटा पाला अथवा 13वटा कतिवटा छ, हजुरहरूले माता लक्ष्मीको यहाँ वरिपरि यसरी बालिदिन सक्नुहुन्छ, बिगार चाहिँ नहोस्। फेरि यो चाहिँ यति कुरा बुझ्नु होला हजुरहरूले। अब यहाँनिर मैले यसरी यो 5वटा सल्काएको छु, हजुरहरूले 13वटा अथवा 16वटा कतिवटा छन् यसरी हजुरहरूले वरिपरि माता लक्ष्मीको वरिपरि यसरी मिलाएर माथि बिगार नहोस्, हजुरहरूले चाहिँ बिगार नहुने तरिकाले यसरी राख्नुहोला। विशेष अलिक ओर ओर राख्नुहोला यसरी। हो त्यसरी वरिपरि यसरी दीपमालिका गर्ने। हजुरहरूले यो वस्त्र उपवस्त्र यसरी अर्पण गरिदिन सक्नुहुन्छ, वस्त्रहरू चढाइदिन सक्नुहुन्छ, उता पनि यसरी लगाइदिन सक्नुहुन्छ, फुलको माला लगाइदिने, यो कामहरू गर्नुहोला। हजुरहरूले यसरी यहाँ पानीमाथि यसरी कमल पनि माता लक्ष्मीको छेउमा राखिदिन सक्नुहुन्छ, पानी मजाले भरेर राख्न सक्नुहुन्छ। बेलुका हामीले चाहिँ लक्ष्मी पूजाको दिनमा काहीँ पनि घरमा आफ्नो चाहिँ अँध्यारो नहोस्, वरिपरि केही न केही क्यान्डलहरू बालेर भए पनि हामीले उज्यालो बनाउने काम गर्ने। र घरमा चाहिँ हामीले कुनै पनि भाँडा बर्तनहरू छन् भने त्यहाँ पानी भरेर राख्नुपर्दछ। त्यस दीपमालिका गरिसकेपछि ठक्क आफू पूर्वपट्टि फर्केर बस्ने, माता लक्ष्मीका स्तोत्रहरू पाठ गर्ने, सुन्ने, मन्त्र जप्ने, ओम महालक्ष्म्यै नमः यो मन्त्र जप्ने, ओम महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात् यी मन्त्रहरू उच्चारण गर्ने। यसो गर्नुभयो भने माता लक्ष्मीको अपार कृपा हजुरहरूलाई रहनेछ। अब यहाँ पूर्ण पात्र मैले अघि भनेको थिएँ, भोलिपल्ट बिहान स्नान गरेर सामान्य चन्दन अक्षताले यसरी माता लक्ष्मीको फेरि पूजा गरेर यहाँ बनाएको अर्घ्य छ, यो अर्घ्यलाई फेरेर फेरि यहाँ अर्घ्य त्यसरी नै बनाएर मातालाई अर्घ्य चढाएर हजुरहरूले क्षमा माग्नुहोला। अनि पूर्णपात्र अर्घ्य चढाएर पूर्णपात्र दान गर्नुहोला। अनि माता लक्ष्मीलाई बिदा गरेर हजुरहरूले घरमा कोही छोरी ज्वाइँहरू छन्, भान्जा भान्जी छन् भने टीका लगाएर यसो दान दक्षिणा दिएर अथवा कोही गुरुहरूलाई यहाँ चढाएका केही चाहिँ जुन रुपियाँ पैसाहरू छन् माता लक्ष्मीलाई नै भनेर चढाएका चाहिँ तिनीहरू छुट्याइराख्न सक्नुहुन्छ। नजिक भए दिने, टाढा हुनुहुन्छ भने पछि भेटाएर आफूले दिने। यहाँ कलशमा जुन जल छ यो जल आफ्नो घरको वरिपरि छर्किदिने। यहाँ भएका फुलहरू आफूले कतै नदी तलाउ अथवा छेउमा कहीँ सेलाउने ठाउँ छ भने लगेर सेलाउने। नरिवल पनि हजुरहरूले चाहिँ छेउमा राखिराख्न सक्नुहुन्छ, पछि यसलाई प्रसादको रूपमा पनि खान सक्नुहुन्छ, भएन भने सेलाउन पनि सक्नुहुन्छ।
यसपालि लक्ष्मी पूजाको अत्यन्त शुभ साइत भनेको साँझको 5:23 देखि रातको 7:19 सम्म रहनेछ। हजुरहरूको कतै जुठो पर्यो भने लक्ष्मी पूजा गर्न भएन, यदि सुत्केरो पर्यो भने पनि भएन। हजुरहरूको चाहिँ कतै रजस्वला भयो त्यस्तो भयो भने चाहिँ अरू घरका कोही सदस्यहरूलाई गर्न लगाउन सक्नुहुनेछ।
हजुरहरूले पूर्व फर्केर लक्ष्मी पूजाको हजुरहरूले चाहिँ पूजा गर्नुहोला अथवा उत्तर फर्केर लक्ष्मी पूजा गर्नुहोला। यही जानकारीका साथमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, मन परे च्यानल सब्सक्राइब, लाइक, कमेन्ट गरेर साथ दिनुहोला भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्।